सुन्दर संसारमा परमेश्वरले अद्भुत रीतिले तपाईँ र मलाई बनाउनु भयो ताकि उहाँको महिमा गर्न, उहाँको आराधना गर्न, उहाँसँगै जोडिनको लागि। परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि धेरै ठुलो आशा र अपेक्षाको साथ बनाउनु भयो ताकि उहाँसँगै रमाउनको लागि, उहाँसँगै हिँड्नको लागि, उहाँसँगै बातचित गर्नको लागि परमेश्वरले बडो ठुलो इच्छामा मानिसलाई निर्माण गर्नुभयो। तर बिस्तारै बिस्तारै मानिस आफ्नो इच्छाभन्दा बाहिर गएर काम गर्न थाल्यो। परमेश्वरले मान्छेलाई बनाउनुको खास कारण चाहिँ परमेश्वरको सबै निर्देशनहरू सुन्नको लागि, परमेश्वरको आवाजलाई सुन्नको लागि, परमेश्वरको आज्ञाहरूमा रहेर जिउनको लागि, परमेश्वरको वचनभित्र रहेर जिउनको लागि। मानिसको लागि दुःख, कष्ट, सङ्घर्ष के पनि थिएन। परमेश्वरले मान्छेलाई यस्तो तरिकाले बनाउनु भएको थियो, हरेक कुरा परमेश्वरले मान्छेको खातिर बनाउनु भयो। के चाहिँ परमेश्वरले मान्छेको लागि बनाउनु भएन होला? सबै थोकहरू परमेश्वरले मानिसको लागि बनाउनु भएको थियो। केवल एउटै कुरा मान्छेको लागि बनाउनु भएको थिएन, त्यो नखानु भनेको फल, त्यो चाहिँ मान्छेको लागि थिएन। मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, सुरुको समयमा हेऱ्यो भने जब मान्छेले परमेश्वरको आवाजलाई सुन्न छोडेर शैतानको आवाजलाई सुन्न सुरु गरेको थियो, त्यो दिनदेखि नै मान्छेको जीवन डरलाग्दो पातालतर्फ, डरलाग्दो मृत्युतर्फ र डरलाग्दो श्रापतर्फ अगाडि लम्किँदै थियो। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई दिन प्रतिदिन वचनबाट हुर्काउँदै हुनुहुन्छ। दिन प्रतिदिन हामीलाई वचनहरू सिकाउनुहुन्छ। हामी वचनमा रहेर जिउने पुस्ता, वचनमा खडा भएको पुस्ताहरू हौँ। वचनमा एकदमै असल तरिकाले जिराखेको हाम्रो पुस्ता हो। मेरो प्रियहरू, आजको मण्डलीले कसको आवाजलाई सुन्दैछ? आज यो एकदमै गहिरो कुरा हो। परमेश्वरले मण्डलीलाई, परमेश्वरले मानिसलाई चाहिँ आफ्नो आवाज सुन्नको लागि, आफूसँगै हिँड्नको लागि परमेश्वरले मानिसलाई बनाउनु भयो। तर आजको मानिस कोसँग हिँड्दैछ, कस्तो व्यक्तिसँग सङ्गत गर्दैछ, कस्तो व्यक्तिसँग उसले आफ्नो यात्राहरू सुरु गर्दैछ, एकदमै आजको दिनमा होसियार हुनुपर्ने कुरा हो। आज धेरैजनाको गलत यात्रा, गलत सङ्गतको कारणले गर्दा, गलत साथीहरूको लै लै हुटुटीमा लागेको कारणले गर्दा परमेश्वरको आवाजलाई सुन्न छोडेर साथीभाइको कुराहरू सुन्दाखेरि, धेरै थुप्रै बाहिरको एक्स्ट्रा मान्छेहरूको आवाज सुन्न थाल्दाखेरि धेरैजनाको जीवन लथालिङ्ग भएर गएको छ। धेरैजनाको जीवन डामाडोल भएर गएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई यो संसारमा बनाउनु भएको चाहिँ उहाँको आवाजलाई सुन्नको लागि हो, उहाँसँगै हिँड्नको लागि हो। हरेक कुराहरू तपाईँ र मेरो निम्ति उहाँले तय गर्नुभयो। आज जुन कुरा चाहिँ परमेश्वरले नखानु भन्नुभएको थियो, हो त्यो चिज चाहिँ तपाईँ र मेरो निम्ति थिएन। मेरो प्रियहरू, आज वचनले हामीलाई थुप्रै कुराहरू मण्डलीलाई यो गर्नु र यो नगर्नु भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाइराखेको छ। तर हाम्रो मण्डलीले के गर्दैछ? एकदमै होसियारी हुने बेला हो। मानिसले आफ्नो चर्चाको लागि, आफ्नो इज्जतको लागि अरूको बेइज्जत गरिराखेको छ, आफ्नो फाइदाको लागि अरूलाई बर्बाद गरिराखेको छ, आफ्नो भलोपनको लागि अरूको कुभलो गरिराखेको छ, आफ्नो प्रशंसाको लागि अरूको क्रिटिसाइज गरेको छ, अरूको बेइज्जत गरेको छ। आजको मण्डलीले के गर्दैछ? आजको समाजले के गर्दैछ? यो एकदमै महत्त्वपूर्ण कुरा हो। अहिले मान्छे जति पनि मान्छेहरू धेरैचोटि मान्छे चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्यलाई भुलिराखेको छ। एउटा बाउले आफ्नो कर्तव्यलाई भुल्दैछ, आमाले आफ्नो कर्तव्यलाई भुल्दैछ, छोराछोरीले आफ्नो कर्तव्यलाई भुल्दैछ। अहिले हरेक मान्छेले आफूले गर्ने काम र नगर्ने कामलाई भुलिराखेको छ, गर्नु हुने कुरालाई भुलिराखेको छ, जुन कुरा नगर्नुपर्ने थियो त्यही गरिराखेको छ। अबको मण्डली, अबको समाज कतातिर जाँदैछ? एकदमै हामी होसियार रहौँ। संसारमा धेरै डरलाग्दो चुनौतीहरू आउँदैछ। यो परिस्थितिमा अबको मण्डलीले कसको आवाज सुन्दैछ? अहिलेको पुस्ताले कसको आवाज सुन्दैछ? परमेश्वरले मानिसलाई बनाउनु भयो केवल आफ्नो आवाज सुन्नको लागि, आफ्नो आवाज सुन्नको लागि, उहाँसँगै हिँड्नको लागि, उहाँको आवाजलाई सुनेर धार्मिकतामा जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। तर हामी कसको आवाज सुन्न हतारिएका छौँ? हामी कसको आवाजको निम्ति मरिहत्ते गरिराखेका छौँ? मेरो प्रिय, तपाईँलाई आज प्रश्न छ मेरो, तपाईँ कसको आवाजको निम्ति दिवाना हुनुहुन्छ? कसको आवाजको प्रतीक्षामा तपाईँ हुनुहुन्छ? जुन दिन परमेश्वरले तपाईँसँग बोल्नुहुनेछ त्यो दिन तपाईँको जिन्दगीको सबैभन्दा ठुलो कुरा तपाईँले प्राप्त गर्नुहुनेछ। मेरो प्रियहरू, आज हरेक मण्डलीमा परमेश्वरको आवाज सुन्ने व्यक्तिहरूको खाँचो छ। हरेक मण्डलीमा परमेश्वरका दासहरूको खाँचो छ। उहाँको घनिष्ठतामा समय बिताउने व्यक्तिको खाँचो छ। हावामा बोल्ने व्यक्ति होइन, हावामा मुक्का हान्ने व्यक्ति होइन, यथार्थ र वचनको गहिराईभित्र जाने व्यक्ति चाहिएको छ। बाइबलको वचनले भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। अहिलेको एआईको प्रविधिमा थुप्रै मान्छेले चाहिँ अहिलेको यो सञ्जाललाई चाहिँ गलत रूपले चाहिँ प्रयोग गरिराखेको छ। अब मण्डली होसियार हुने बेला भएको छ। अब मण्डली एकदमै होसियार हुने बेला भएको छ। हामी याद गरौँ, हाम्रो कारणले गर्दा एउटा व्यक्ति जब समाजमा असल बन्दै जान्छ नि, त्यो समाज बिस्तारै बिस्तारै सुधार हुँदै जान्छ। जब एउटा व्यक्ति समाजमा सबैभन्दा खराब भएर निस्किन थाल्यो भने त्यसको सङ्गत र त्यसको व्यवहारले थुप्रै अरू मानिसहरू पनि बिग्रिन्छन् मेरो प्रियहरू। त्यसकारण तपाईँको सफलता र सफलताको सुरुवात अब ऊबाट होइन, अब तपाईँबाट हुनुपर्छ, अब मबाट हुनुपर्छ। परिवर्तनको सुरुवात अब ऊबाट होइन, अब मबाट हुनुपर्छ भन्ने विशेष उद्देश्यका साथ अब मण्डली अगाडि बढ्नुपर्छ। अब मण्डली कहिलेसम्म चुपचाप भएर गुमराहमा बसिरहने? मण्डली अब हिँड्नुपर्छ, मण्डली अब सुसमाचारमा दौडिनुपर्छ, मण्डली अब शक्तिशाली र आश्चर्य कर्ममा हिँड्नुपर्छ, मण्डली अब पवित्र आत्माको उपस्थितिमा हिँड्नुपर्छ। अब मण्डलीले उसको कुरा सुनेर मण्डलीभित्र विभाजन होइन, फुट होइन, मण्डलीमा भ्रष्टता ल्याउने होइन, मण्डलीमा अब उसको कुरा होइन, अब पवित्र आत्माको, अब ख्रीष्टको कुरा तपाईँले सुन्न जरुरी छ। अब वचनले तपाईँ र मलाई के भन्छ भन्ने कुरालाई हामीले याद गर्न जरुरी छ। हामी एकदमै होसियार हौँ। हामी कसको पछि हिँड्दैछौँ, हामी कसलाई पछ्याउँदैछौँ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। मण्डली, तपाईँ र म यदि होसियार भएन भने कसले होसियार बनाउँछ? हरेक व्यक्ति एकछिन रमाइलो पायो भने हेरिहाल्छन्, बुझिहाल्छन्, सिरियल घन्टौँ हेर्छन्, कार्टुनहरू घन्टौँ हेर्छन्, मुभीहरू घन्टौँ हेर्न सक्छ मान्छेले, तर परमेश्वरको वचन एकछिन पनि सुन्न सक्दैन, एकछिन पनि सुन्न सक्दैन। वचन मान्छेले अरू अरू कुरा हेर्न थाल्यो भने घन्टौँ घन्टौँ हेर्छ अहिले, तर बाइबल एकछिन पनि मान्छेले हेर्न सक्दैन। परमेश्वरको वचनभन्दा यति टाढा पुग्दैछ। यो टेक्नोलोजीको जमानामा तपाईँ र मैले यो सही सदुपयोग गर्यौँ भने हामी परमेश्वरको नजिकतामा जान सक्छौँ। होइन भने अहिलेको थुप्रै सामाजिक सञ्जालहरूले तपाईँ र मलाई कता न कतै परमेश्वरबाट टाढा बनाइराखेको अनुभूति तपाईँले गर्नुभएको छ होला। हामी मोबाइलमा जब खोलेर मोबाइल चलाउन थाल्यौँ भने घन्टौँ बितेको पत्तै हुँदैन, तर बाइबल खोलेको 10 मिनटमा हाम्रो आँखामा गहिरो निन्द्रा आउँछ। मेरो प्रियहरू, तपाईँ कस्तो बाटोमा हिँड्दैछ? अहिलेको समाज र अहिलेको मण्डली कतातर्फ बढ्दैछ? एकदमै याद गरौँ। सबैजना सिकाउनेहरू धेरै छन्, तर सिक्ने एकदमै कम मात्रै व्यक्तिहरू छन्। अरूलाई उत्साह दिने, अरूलाई बुझाउन खोज्ने धेरै छन्, तर बुझ्ने कोही पनि छैनन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी जहिल्यै पनि अरूलाई बुझाउँछौँ, अरूलाई सम्झाउँछौँ, तर हामी कहिले बुझ्ने, हामी कहिले सम्झने भन्ने कुराले चाहिँ महत्त्वपूर्ण ठान्छ। त्यसकारण आज म तपाईँलाई बताउन चाहन्छु, आफ्नो बुद्धि र आफ्नो ज्ञानलाई दायाँ बायाँ जान नदिनुहोस्। सुरुमै आदम र हब्बाले जुन परमेश्वरको आवाजभन्दा बाहिरी व्यक्तिको आवाज, शैतानको आवाजलाई उनीहरूले फलो गर्न थाले, शैतानको निर्देशनलाई उनीहरूले पछ्याएको कारणले गर्दा आज संसारमा भएको जम्मै मानिसहरूमा श्राप आयो, मृत्यु आयो, दुःख आयो, कष्ट आयो। आज तपाईँ र म फेरि पनि त्यो दुःख र त्यो कष्टलाई हाम्रो जीवनमा ननिम्ताउँ। हामी परमेश्वरको वचनमा रहौँ, परमेश्वरको शक्ति र उपस्थितिभित्र रहौँ। हामी कहिलेसम्म चुप लागेर बस्ने? कहिलेसम्म हामी अरूको आशामा जिउने? कहिलेसम्म हामी अरूको भरोसामा जिउने? हामी कहिलेसम्म अरूले के गर्दैला र म गरौँला भनेर बस्ने? समय तपाईँको लागि छ। तपाईँले यो समयलाई खेर नफाल्नुहोस्।
समय बहुत महत्त्वपूर्ण छ। तपाईँको जीवनमा परमेश्वरले आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, म प्रार्थना गर्दछु, आज जतिजनाले यो वचनलाई हेर्दै हुनुहुन्छ, साँच्चै नै प्रभु, अबको यो समय हामी धेरै हाम्रो जीवनका थुप्रै कुराहरू प्रभु, अरूको कुरा सुनेर धेरैको घर बिग्रिएको छ, अरूको कुरा सुनेर धेरैको सम्बन्ध बिग्रिएको छ, अरूको कुरा सुनेर कतिको बिजनेस बिग्रेको छ, अरूको कुरा सुन्दाखेरि थुप्रै परिवारका सदस्यहरू गुमाउनु परेको छ, अरूको कुरा सुन्दा मण्डली विभाजन भएको छ, अरूको कुरा सुन्दा देश बर्बाद भएको छ, अरूको कुरा सुन्दा समाज बिग्रेको छ, अरूको कुरा सुन्दा स्वयं व्यक्ति बिग्रेको छ। प्रभु, अब अरूको कुरा सुनेर होइन, तर तपाईँको वचनलाई, तपाईँको धार्मिकतालाई र तपाईँको आवाजलाई सुनेर अबको व्यक्तिहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्। यो वचन जतिजनाले सुन्दै हुनुहुन्छ प्रभु, साँच्चै नै प्रभु यो सुन्नेहरूको बिचमा तपाईँले आफ्नो गहिरो वचन र शक्तिशाली सामर्थ्यमा काम गर्नुहोस्। परमेश्वर बुवा, अरूको कुरा सुन्दै गर्दा हामी कतिचोटि टुट्नु पर्यो, फुट्नु पर्यो। ओ प्रभु, जीवनमा थुप्रै निराशाहरू आए, खिन्नताहरू आए, तर परमेश्वर अबको दिनहरूमा तपाईँको आवाज सुन्ने कानहरू खोलिदिनुहोस्। प्रभु, तपाईँको गहिराईमा डुब्नको लागि तपाईँको वचनलाई ध्यान दिने तपाईँको शक्ति दिनुहोस्। पवित्र आत्माको भरपुरीमा प्रभु, आज एकजना व्यक्ति तपाईँको राज्यमा खडा हुन्छ भने त्यो शक्तिशाली व्यक्ति हो। प्रभु, यो वचन सुन्दै गरेको तपाईँको हरेक छोराछोरीलाई तपाईँले आशिष भर्नुहोस् येशूको नाम, आमेन। Thank you so much. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यो वचन तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र एकदमै ध्यान दिनुहोस् र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। Thank you.